नेकपाका अध्यक्ष प्रचण्डले समाजवादी क्रान्तिको आधार तयार पार्न नयाँ रणनीतिक कार्यदिशा निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व नेकपा एमालेभित्र मदन भण्डारीको प्रतिपादन गरेको बहुदलीय जनवाद नै पार्टीको कार्यदिशा भएको अभिव्यक्ति केही नेताले दिइरहेका बेला प्रचण्डले भने मदन भण्डारीका विचारलाई समेत नयाँ परिस्थिति अनुरूप विकसित गर्नुपर्ने बताएका हुन्। मदन भण्डारी र जीवराज आश्रितको 26औं स्मृति सभालाई मदननगर बल्खुमा सम्बोधन गर्दै प्रचण्डले वैचारिक महाबहसको सिर्जना गरेर महाधिवेशनबाट नयाँ विचार निर्माण हुने विश्वास व्यक्त गरे। आज हामी कमरेड मदन भण्डारीलाई सम्मान गर्न उपस्थित भएका छौँ, प्रचण्डले भने। यो अवस्थामा हामीले गम्भीर समीक्षा गर्नु जरुरी छ, प्रचण्डले भने। हामीले कमरेड मदनले जे जे भन्नुभयो त्यही दोहोऱ्याउने हो कि उहाँले विकास गरेका विचारलाई टेकेर अझ अगाडि जाने, मदनको विचारलाई अझ परिमार्जन र विकसित गर्ने हो। पुराना कुरा दोहोऱ्याएर मात्र बसिरहनु भएन। दुई फरक विचार बोकेका कम्युनिस्ट पार्टीबीचको एकता सामान्य परिघटना नभएको बताउँदै आएका प्रचण्डले एमालेको बहुदलीय जनवाद र माओवादीको 21औं शताब्दीको जनवादको संश्लेषण हुनुपर्ने बताएका छन्। प्रचण्डले एमालेको तत्कालीन नवौं महाधिवेशनले समाजवाद भन्ने पनि तत्कालीन माओवादीले पनि समाजवादमा जाने भने पनि अहिले नै समाजवाद स्थापना भइहाल्ने स्थिति बनि नसकेको बताए। उनले समाजवाद नेकपाको रणनीति भए पनि तत्कालको कार्यक्रम जनताको जनवाद नै रहेको बताए। मदन भण्डारीले विचारको आँधी हुरी ल्याएको बताउँदै प्रचण्डले उनीबाट शिक्षा लिएर पार्टी एकता भएको खुलासा गरे। पुरानै कुरामा अडेर हुँदैन, नयाँ विचार ल्याउने आँट गर्नुपर्छ भन्ने शिक्षा मदन भण्डारीबाट लिएर पार्टी एकता गरेको उनको भनाइ रहेको छ।